ल है केटा, आज बिहान को कोले भूकम्प गएको महसुस गर्यो? मैले त आज बिहान बिहानै भूकम्प गएको अनुभव गरेँ। अब भूकम्प जाँदाखेरि यहाँ टोयलेटमा बसिरहेको बेलामा भूकम्प गयो। अब के गर्ने, गाह्रो छ यार। यसै यस्तो यस्तो बेलामा भूकम्प जान लाग्यो भने त साह्रै गाह्रो पर्छ नि यार। अब टोयलेट गर्ने कि बाहिर निक्लिने भन्ने अवस्था भयो। अब तिमीहरूले कस्तो बेलामा भयो चाहिँ थाहा भएन यार। थेत, गाह्रो छ यार भूकम्प पनि यस्तो यस्तो बेलामा चाहिँ। धेरै वर्षपछि ठुलो झट्का लाग्यो आज चाहिँ। के गर्नु त नि यार, बिहानको समय मुख पनि कतिले धुन पाएको छैन यार भाग्दाखेरि। अब यहाँ टोयलेट गरौँ कि भागौँ पनि बनाउँछ, फेरि फेरि आउने हो कि भन्ने डर। बिहान बिहान त यसरी भूकम्प आउनु भएन, भूकम्प पनि यसो समय टाइममा आउनु पऱ्यो है। बिहान दिसा पिसाब गर्ने बेलामा भूकम्प आएर टेन्सन यार मान्छेलाई यार। केटाहरू, अनि तिमीहरूले के के गरेको थियौ? हँ, भूकम्प थाहा पायो कि थाहा पाएनौ? अब कोही केटाहरूले भूकम्प थाहा पनि पाएनन् होला। अब मलाई त समस्या के हो भन्दाखेरि भूकम्प गयो, भूकम्प गयो, केटाहरूलाई केही भयो कि भन्ने पिर। किन पिर भयो भन्दाखेरि अब खातामा खाएको पैसा डुब्यो कि भन्ने पिर क्या, अर्को टेन्सन। अनि दुई चारजना केटाहरूलाई फोन गरेर बुझेको, केही पनि भएर चाहिँ ठिक रहेछ नि, ढुक्क भयो बल्ल। अनि बिहानै बिहानै अब पसलतिर जाँदैछु, पसलतिरको अवस्था के भएको छ, भूकम्पले केही बिगाऱ्यो कि। अनि केटाहरू के छ आजको दिन, के गर्दैछौ तिमीहरू? बिहान बिहान त भूकम्प गइगयो, दिमाग त अब खराब भइसक्यो। आजको दिन त राम्रो भयो भन्न मिलेन, आजको दिन चाहिँ त्यति राम्रो भएन। हेर बिहान बिहान यस्तो यस्तो देखेपछि यस्तै छ। तर पनि आज चाहिँ साह्रै टेन्सन भयो कि। अब हेरौँ त, अब पक्कै पनि अब कता कता कति धनजनको क्षति गर्यो होला फेरि यही भूकम्पले गर्छ के। कतिले यो जाडो महिनामा अब कतिवटा घरहरू भत्कियो, फेरि के के भयो, यस्ता यस्तै न्युज आउने होला, दुःखको कुरा सुन्नुपर्ने होला बिहान बिहानै। हामी नेपालीले पनि कहिल्यै सुख पाएन है, यस्तै छ यार, के के सुन्नुपर्छ, के के सुन्नुपर्छ। ल त्यही पनि केटा हो, राम्रोसँग अब तिमीहरूले टोयलेट सोयलेट गर, आफ्नो त्यस्तै भयो दिन लाग्यो। Bye bye.